जीवन आफ्नै ढङ्गले अगाडि बढ्दो रहेछ। खोलाको बाढी जस्तै आफ्नो नियन्त्रणमा नहुँदो रहेछ। राम्रो गर्ने सोच राख्दा राख्दै पनि थुप्रै थुप्रै आलोचनाहरू सहनु पर्दो रहेछ। यस्तै यस्तै भावहरूलाई मैले जीवन भेल बन्दै गयो शीर्षकमा सिर्जना गरेको यो रचनालाई प्रस्तुत गर्दैछु। मेरो यो प्रस्तुतिको शीर्षक छ जीवन भेल बन्दै गयो। वर्षायाममा मूल फुटे झैँ जीवन पनि भेल बन्दै गयो। जता पायो मोडिँदै बहकिँदै आफू खुसी बग्दै गयो। बर्खायाममा मूल फुटे झैँ जीवन पनि भेल बन्दै गयो। जता पायो मोडिँदै बहकिँदै आफू खुसी बग्दै गयो। तैरिँदै आएका वेदनाहरू, मिसिएका निर्दोष दर्दहरू, भेटेका जति सबै समेट्दै छातीभित्र बसाउँदै गयो। तैरिँदै आएका वेदनाहरू, मिसिएका निर्दोष दर्दहरू, भेटेका जति सबै समेट्दै छातीभित्र बसाउँदै गयो। बर्खायाममा मूल फुटे झैँ जीवन पनि भेल बन्दै गयो। जता पायो मोडिँदै बहकिँदै आफू खुसी बग्दै गयो। नियतिको निर्दयी बहावमा, प्रकृतिको कठोर प्रहारमा पीडा भोगेकाहरू सबैको दोष जति अँगाल्दै गयो। नियतिको निर्दयी बहावमा, प्रकृतिको कठोर प्रहारमा पीडा भोगेकाहरू सबैको दोष जति अँगाल्दै गयो। बर्खायाममा मूल फुटे झैँ जीवन पनि भेल बन्दै गयो। जता पायो मोडिँदै बहकिँदै आफू खुसी बग्दै गयो। करुणाको धार बन्छु भनेर तृष्णा मेटाउने रहर साँचेर निश्चल रूप धमिल्याउँदै सबैलाई टाढा बनाउँदै गयो। करुणाको धार बन्छु भनेर तृष्णा मेटाउने रहर साँचेर निश्चल रूप धमिल्याउँदै सबैलाई टाढा बनाउँदै गयो। बर्खायाममा मूल फुटे झैँ जीवन पनि भेल बन्दै गयो। जता पायो मोडिँदै बहकिँदै आफू खुसी बग्दै गयो। आफू खुसी बग्दै गयो। धन्यवाद।